नमस्कार, यो हो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। लोकसेवाको विज्ञापन रोक्न संसदीय समितिले दिएको निर्देशनप्रति सरकारका प्रवक्ताको आपत्ति, संविधानका पाना पल्टाउन सुझाव। समाजवादी पार्टीद्वारा दल दर्ताका लागि आयोगमा निवेदन, तत्काल संविधान संशोधन नभए सरकार छाड्ने अध्यक्ष यादवको प्रतिक्रिया। सरकारले सार्वजनिक यातायातको भाडा बढायो, न्यूनतम 10 देखि अधिकतम 12% सम्म बढ्ने। चीनमा गत वर्ष सपिङ मलमा आक्रमण गर्ने एक व्यक्तिलाई मृत्युदण्ड घोषणा, निर्दोष व्यक्तिको ज्यान लिएको अभियोग। र खेलकुद सङ्घलाई राखेप मातहत राख्न नमिल्ने मन्त्री विश्वकर्माको भनाई, अन्तर्राष्ट्रिय खेलकुद सङ्घको मातहतमा रहने तर्क। समाचार अब विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले लोकसेवा आयोगले खुलाएको विज्ञापन संविधान र प्रचलित कानुन बमोजिम नै रहेको बताउनु भएको छ। काठमाडौँमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बास्कोटाले प्रचलित कानुन अनुसार नै लोकसेवा आयोगले विज्ञापन खुलाएको प्रतिक्रिया दिनुभएको हो। उहाँले जनतालाई सेवा दिनुपर्ने सरकारको अप्ठ्यारो नबुझी सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले अनावश्यक रूपमा निर्देशन दिएको बताउनुभयो।
कुनै कानुन वा संविधानको भावना मिचेर कुनै काम गरेको जस्तो लाग्दैन। कुरा उठिरहन्छ, फेरि पोलिटिकल टाइपको ठाउँबाट नियुक्ति भयो भने त सालासाली भदाभदी, अब क्षमता के होला, कसो होला।
सरकारका प्रवक्ता समेत रहेका मन्त्री बास्कोटाले गुठी विधेयकमा देखिएको समस्या सरकारवाला निकायसँग छलफल गरेर टुङ्गो लगाउने बताउनुभयो। सरकार मुलुकको संस्कृतिको संरक्षण गरेर अघि बढ्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
प्रश्न सांस्कृतिक मूल्य पद्धतिलाई जोगाउने पनि हो, त्यसको निरन्तरता दिने हो। त्यो हाम्रो सांस्कृतिक पहिचान हो, अन्तर्राष्ट्रिय पहिचान पनि हो। तर सँगै अरू त्यसका त्यहाँभित्र केही चिज छन् भने यस्तै हुन्छ। एकचोटि त पशुपतिनाथमा पनि त थियो।
मन्त्री बास्कोटाले मिडिया काउन्सिल विधेयकमा पनि सरकारवालाहरूको जायज माग सम्बोधन गर्न सकिने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्नुपर्ने जनाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले संविधानमा उल्लेख समावेशी सिद्धान्त विपरीत खुलाइएको सो विज्ञापन तत्काल रद्द गर्नुपर्ने पार्टीको अडान रहेको स्पष्ट पार्नुभयो। केन्द्रीय कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशनमा पार्टीको समर्थन रहेको स्पष्ट पार्नुभयो।
पार्टी केन्द्रले निर्धारण गरेको छ। उहाँहरू सबैलाई सार्वजनिक सूचना मार्फत पनि हामी समयावधिको बारेमा जानकारी गराएका छौँ, टेलिफोन मार्फत पनि जानकारी गराएका छौँ।
प्रवक्ता शर्माले सो विज्ञापनमा आवेदन दिएकाहरूको भावनाको सम्मान गर्न पनि लोकसेवा आयोगले सो विज्ञापन पुनः खुलाउन ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले कंग्रेसको पहिलो चरणको जागरण अभियानले पार्टीप्रति जनआकर्षण बढेको निष्कर्ष पनि निकालेको जानकारी दिनुभयो।
सामयिक मुद्दामा केन्द्रित रहेर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक असारको तेस्रो साता बस्नेछ। दोस्रो सातामा 14 गतेसम्म प्रतिवेदन आइपुग्नेछन्। प्रतिवेदन आइसक्ने बित्तिकै हामी बस्दैनौँ। प्रतिवेदन आए पछाडि फेरि त्यसलाई चाहिँ एकमुष्ट रूपमा केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नका लागि केन्द्रीय कार्यालयले हामीले यहाँ कार्य गर्नुपर्ने हुन्छ। त्यसको लागि केही दिनको समय लाग्छ। तर तेस्रो साता फेरि त्यसलाई तयारी गरिसकेपछि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्नेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले पनि संघीय संसदमा पेश गरेको गुठी विधेयक तत्काल फिर्ता लिन सरकारलाई आग्रह गरेको छ।
काठमाडौँमा आज पत्रकार सम्मेलन गरी पार्टीले मुलुकको धार्मिक सांस्कृतिक पक्षलाई समाप्त पार्ने गरी ल्याइएको सो विधेयक तत्काल फिर्ता लिन सरकारलाई दबाब दिएको हो। पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले विधेयक तत्काल फिर्ता नलिए कडा आन्दोलनमा जाने चेतावनी दिनुभयो।
संविधान र कानुनको प्रावधान अनुसार निर्वाचन आयोगमा आज यो पार्टीलाई दर्ता हामीले गरेका छौँ। तपाईहरू सबैलाई अवगत छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान जारी भयो त्यसपछि हामीले त्यो संविधानका अपूर्णताहरूलाई पूर्णता दिँदै देशमा सुशासन समृद्धि हुँदै एउटा समाजवादको दिशामा जाने भन्ने आज हाम्रो राष्ट्रिय मार्गचित्र छ।
अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले सरकारले भूमाफियाको मिलेमत्तमा ल्याएको विधेयक स्वीकार नहुने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले सो विधेयक तत्काल फिर्ता नलिए प्रमुख प्रतिपक्षी नेपाली कंग्रेससँग मिलेर सरकार विरुद्ध आन्दोलन गर्ने पनि स्पष्ट पारेको छ। नवगठित समाजवादी पार्टी नेपालले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। पार्टीका अध्यक्ष उपेन्द्र यादव तथा पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई आज अपराह्न निर्वाचन आयोग पुगी दल दर्ताका लागि निवेदन दिनुभएको हो। संविधान र कानुनी प्रावधान अनुसार निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको पार्टीका संघीय परिषदका अध्यक्ष भट्टराईले जानकारी दिनुभयो।
कानुनको प्रावधान अनुसार निर्वाचन आयोगमा आज यो पार्टीलाई दर्ता हामीले गरेका छौँ। तपाईहरू सबैलाई अवगत छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान जारी भयो त्यसपछि हामीले त्यो संविधानका अपूर्णताहरूलाई पूर्णता दिँदै देशमा सुशासन समृद्धि हुँदै एउटा समाजवादको दिशामा जाने भन्ने आज हाम्रो राष्ट्रिय मार्गचित्र छ।
समाजवादी पार्टीले निर्वाचन चिन्ह भने दल दर्ताका लागि दिएको निवेदनमा उल्लेख गरेको छैन। त्यसलाई केही दिनमै टुङ्गो लगाएर निर्वाचन आयोगमा बुझाउने पनि पार्टीले जनाएको छ। यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपाल र भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालबीच एकीकरण भई गत वैशाख 23 गते समाजवादी पार्टी नेपाल घोषणा गरिएको थियो। नवगठित समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले तत्काल संविधान संशोधन नभए सरकारबाट बाहिरिने प्रतिक्रिया दिनुभएको छ। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहेका अध्यक्ष यादवले पूर्व शर्त अनुसार अब पनि संविधान संशोधन नभए सरकारबाट बाहिरिने बताउनु भएको हो। आज अपराह्न दल दर्ताका लागि कान्तिपथ स्थित निर्वाचन आयोग पुगेका उहाँले संविधानमा रहेका त्रुटि कमी कमजोरीलाई सच्याउन संविधान संशोधनको विकल्प नरहेको स्पष्ट पार्नुभयो।
संशोधन हामीले भन्दा कुरा गर्दाखेरि गर्छौँ भनिरहेका छौँ, गर्न आवश्यक छ देशका लागि र यो सङ्घीय गणतन्त्रलाई अगाडि बढाउनका लागि। अहिलेको संविधानमा प्रशस्त त्रुटिहरू रहेका छन्, कमी कमजोरीहरू रहेका छन्, कतिपय ठाउँमा त उल्टापुल्टा पनि रहेका छन्। ती सबैलाई सच्याएर सुधारेर अगाडि बढेको खण्डमा देश र जनताको त्यसले हित हुने।
तत्कालीन एमाले र माओवादी केन्द्रसँग संविधान संशोधन गर्ने लिखित सहमतिपछि यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी भएको थियो। समाचार जारी छ, हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वकै अग्लो शिखर सगरमाथा नेपालको शान, तर यसैको नाममा अचेल विभिन्न विकृति बढ्न थालेको छ। यसका कारण सगरमाथाको ख्याति नै धुमिल बन्दै जाने होइन भन्ने प्रश्न उठेको छ।
अवैध रूपमा सगरमाथा आरोहण गरिरहेका दक्षिण अफ्रिकाका नागरिक रायन सिंह डेवीलाई केही समय अगाडि पर्यटन विभागले नियन्त्रणमा लिएको थियो। ट्रेकिङ गर्ने मात्रै अनुमति लिएका डेवी अवैध रूपमा सगरमाथा आरोहण गर्ने प्रयास गर्दा बेस क्याम्पबाटै पक्राउ परेका हुन्। पर्यटन विभागका महानिर्देशक डण्डुराज घिमिरेले नियम विपरीत काम गरेकाले डेबीलाई पक्राउ गरिएको जानकारी दिए। सगरमाथा आरोहणका लागि नेपाल पर्वतारोहण सङ्घसँग अनुमति लिनुपर्छ। यसरी अनुमति बिनै हिमाल आरोहण गर्नेलाई कारबाही हुने घिमिरेले बताउनुभयो।
कारबाहीमा पर्ने त धेरै कुराहरू छन्, कानुनमा त धेरै कुराहरू चाहिँ ऊ छन्। एउटा कुरो अनुमति बिना, रोयल्टी नतिरिकन, पर्मिट नलिकन गएको केसहरूमा गत वर्ष पनि हामीले रोयल्टी सबै असुली गरेर अदालतमा मुद्दा चलाएको केसहरू पनि छ। म आइकन है त्यस्ता मान्छेहरूलाई अदालतमा मुद्दा चलाएको केसहरू पनि हामीले गरेका छौँ। र अब त्यो कुन केस हो हामीले छानबिन गर्नुपर्छ, अनुसन्धान नगरिकन भन्न सक्ने अवस्था छैन।
सगरमाथा आरोहणको नाममा लापरवाही यतिमा मात्रै सीमित छैन। केही दिन अघि 9 जनाले सगरमाथा आरोहण गरेको दावी गर्दै झुटो प्रतिवेदन बुझाएका थिए। विभागले छानबिन गर्दा उनीहरूले सगरमाथा आरोहण नै नगरेको पाइएको थियो। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपालका अध्यक्ष नवराज दाहालले यस्तो लापरवाही बढ्नुमा ट्राभल एजेन्सी दोषी रहेको बताउनुभयो। यस्ता क्रियाकलाप नदोहोर्याउन एजेन्सीको लाइसेन्स खारेज गर्ने सम्मको कारबाही हुनुपर्ने दाहालको भनाइरहेको छ।
यस्तो खाले गैर जिम्मेवारी ढङ्गले, गैर कानुनी ढङ्गले सगरमाथा जस्तो आरोहण गराइन्छ भने सम्बन्धित कम्पनीलाई खारेजी गराउनुपर्छ र अर्को आर्थिक सजाय पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो त राज्यको कानुनले कतिसम्मको चाहिँ सजाय दिन सक्छ, त्यो खालको सजाय दिनुपर्छ र अब आउने दिनहरूमा त्यही कम्पनी अथवा अरू कसैले पनि त्यस्ता खालको गतिविधिहरू नगरोस् भन्ने किसिमतिर लक्षित भएर सजाय दिनुपर्छ।
सरकारले पर्यटन वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने योजना राखेको छ। सगरमाथा लगायत हिमालको यात्रामा देखिएका यस्ता लापरवाही दोहोरिँदा विश्वमा नेपालको छवि कस्तो होला, समयमै सोच्नुपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी लिम्बूका साथ छिरिङ लामाको रिपोर्ट।
यही जुन 15 र 16 गते काठमाडौँमा 10औं इन्डिया एडमिसन एक्सपो 2019 हुने भएको छ। उच्च शिक्षाका लागि सही गन्तव्य भारत हुन सक्छ भन्ने सन्देश दिन एक्सपो आयोजना गर्न लागेको आयोजक the knowledge नेटवर्कले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। एक्सपोमा इन्डियाका विभिन्न 50 भन्दा बढी विश्वविद्यालय तथा कलेजको सहभागिता रहनेछ। होटल याकनयतिमा चल्ने मेलामा विद्यार्थीका लागि निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। यो समाचारमा अब पालो आर्थिक समाचारको। सरकारले सार्वजनिक यातायातको भाडा बनाएको 5 घण्टा नबित्दै फिर्ता लिएको छ। यातायात व्यवस्था विभागले बिहिबार दिउँसो 12% सम्म भाडा वृद्धि गर्ने निर्णय गरेको थियो। विभागले देशभरको नयाँ भाडा दर समेत सार्वजनिक गरिसकेको थियो, तर 5 घण्टा नबित्दै वैज्ञानिक भाडा दर समायोजन गर्न भन्दै निर्णय स्थगन गरिएको छ। विभाग स्रोतका अनुसार भाडा बढाउने निर्णय भएलगत्तै प्रधानमन्त्री कार्यालयले चासो देखाएको थियो। बजेट पारित नहुँदै भाडा बढाउँदा सरकारको तीव्र आलोचना हुने भन्दै भाडा वृद्धिको निर्णय तत्काल स्थगन गर्न प्रधानमन्त्री कार्यालयले निर्देशन दिएको स्रोतको दावी रहेको छ। साताको अन्तिम दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 2.92 अङ्कको गिरावट आएको छ। पहिलो कारोबार दिनदेखि नै निरन्तर घटेको बजार आज 1269.55 बिन्दुमा पुगेर बन्द भएको हो। आज 170 कम्पनीको 14,23,687 किता सेयर खरिद बिक्री भएका छन्, जसबाट 45,65,06,000 रुपियाँ बराबरको कारोबार भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.54 अङ्कको गिरावट आएर 271.81 अङ्कको बिन्दुमा बन्द भएको छ। आज सबैभन्दा बढी कारोबार सिद्धार्थ इन्सुरेन्स कम्पनी लिमिटेडको भएको छ। उसले 3 करोड 8 हजार रुपियाँ बराबरको कारोबार गरेको छ। आज सर्वाधिक कमाउनेमा आँखु खोला जलविद्युत कम्पनीका लगानीकर्ता परेका छन्, जसको सेयर मूल्य 5.26% ले बढेको छ। साथै सर्वाधिक गुमाउनेमा प्रुडेन्सियल इन्सुरेन्स कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 4.67% ले घटेको छ। आज 11वटा उपसूचकहरूमा एउटा समूह मात्र बढेको छ भने 10वटा समूह घटेका छन्। कुमारी बैंक र hospital for advance and medicine surgery HAMS बीच स्वास्थ्य सेवामा छुट सम्बन्धी सम्झौता, जनता बैंक लिमिटेडका 6 शाखा स्थापना, आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको 21औं वार्षिक साधारण सभा हुने लगायतका आज दिनभरि भएका कम्पनी गतिविधि अबको पालोमा।
कुमारी बैंकले आफ्ना ग्राहकहरूलाई स्वदेशमै गुणस्तरीय स्वास्थ्य उपचारमा सहुलियत दिने उद्देश्यले hospital for advance and medicine surgery HAMS बीच स्वास्थ्य सेवामा छुट सम्बन्धी सम्झौता गरेको छ। कुमारी बैंकका नायब प्रमुख कार्यकारी अधिकृत राजीव गिरी र ह्याम्सका अध्यक्ष आरएस भण्डारीले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार हस्पिटलका विभिन्न स्वास्थ्य उपचार सेवा शुल्कमा ग्राहक वर्गले कुमारी बैंकको डेबिट तथा क्रेडिट कार्ड मार्फत भुक्तानी गर्दा आकर्षक छुट प्राप्त गर्न सक्नेछन्। हालसम्म कुमारी बैंकले आफ्ना देशव्यापी 93 शाखा सञ्जाल, 87 एटिएम तथा 3 एक्सटेन्सन काउन्टर मार्फत अत्याधुनिक ब्याङ्किङ सुविधाहरू प्रदान गर्दै आएको छ। जनता ब्याङ्क लिमिटेडले एकैसाथ काठमाडौँ उपत्यकामा 3 र अन्य स्थानमा 3 गरी 6 शाखाको उद्घाटन गरी कारोबार शुभारम्भ गरेको छ। नयाँ ठिमी भक्तपुर, सुन्धारा काठमाडौँ, किर्तिपुर काठमाडौँ, फिदिम पाँचथर, मन्थली रामेछाप र डुम्रे तनहुमा नयाँ शाखा खोलिएको हो। नयाँ खोलिएका शाखाहरूबाट ती क्षेत्रका सर्वसाधारण तथा उद्यमी व्यवसायीहरूलाई सबै प्रकारका निक्षेप तथा कर्जा कारोबार सुविधा लगायत सम्पूर्ण आधुनिक ब्याङ्किङ सेवा उपलब्ध गराइनेछ। आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले 21औं वार्षिक साधारण सभा असार 29 गते आइतबार गर्ने भएको छ। कम्पनीको साधारण सभा बिहान 11 बजे लैनचौर काठमाडौँमा हुने भएको हो। साधारण सभामा आर्थिक वर्ष 74-75 को वार्षिक प्रतिवेदन पारित गर्ने, वासलात नाफा नोक्सान हिसाब र नगद प्रवाह वितरण तथा सोसँग सम्बन्धित अनुसूचीहरू पारित गर्ने प्रस्ताव रहेका छन्। कम्पनीको साधारण सभाका लागि असार 15 गतेदेखि 29 गतेसम्म बुक क्लोज हुनेछ। प्रभु ब्याङ्क लिमिटेडले आफ्नो शाखा कैलालीको गोदावरीमा पनि सञ्चालनमा ल्याएको छ। सञ्जाल विस्तार गरी सेवाग्राहीहरूलाई सरल र सहज रूपमा अत्याधुनिक प्रविधि सहितको गुणस्तरीय ब्याङ्किङ सेवा पुर्याउने उद्देश्यले शाखा खोलिएको ब्याङ्कले जनाएको छ। उक्त शाखाको गोदावरी नगरपालिकाका नगर प्रमुख हरिसिंह साउदले उद्घाटन गर्नुभएको हो।
समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि यो समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको मध्य बेइजिङमा अवस्थित एक सपिङ मलमा गत वर्ष आक्रमण गर्ने एक व्यक्तिलाई बिहिबार एक अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। सो आक्रमणमा परी एक व्यक्तिको मृत्यु हुनुको साथै अन्य 14 व्यक्ति घाइते भएका थिए। बेजिङको जनअदालतले झु जिया नामक ती व्यक्तिलाई मृत्युदण्डको सजाय सुनाएको हो। गत वर्षको फेब्रुअरी 11मा सिचुङ जिल्लामा रहेको जोए सिटी मलमा उनले त्यहाँ रहेका व्यक्तिलाई माथि आक्रमण गरेका थिए। निर्दोष व्यक्तिमाथि गरेको यस आक्रमणको कारवाही स्वरूप झुलाई मृत्युदण्डको सजाय दिएको सिन्हुवाले जनाएको छ। यो समाचारमा अब पालो खेलकुद समाचारको। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले खेलकुद सङ्घहरूलाई राष्ट्रिय खेलकुद परिषद मातहत राख्न नमिल्ने बताउनु भएको छ। मन्त्री विश्वकर्माले खेलकुद सङ्घहरू अन्तर्राष्ट्रिय खेलकुद सङ्घहरूको मातहतमा पनि रहने भएकोले यसलाई राष्ट्रिय खेलकुद परिषदको मातहतमा राख्न नमिल्ने प्रश्न पार्नु भएको हो। उहाँले नेपाल ओलम्पिक चार्टरमा अनुबन्ध भएकोले खेलकुद सङ्घलाई राष्ट्रिय खेलकुद परिषद मातहत नराखी स्वायत्त निकायको रूपमा राख्ने कानुनी व्यवस्था गरेको स्पष्ट पार्नुभयो।
सङ्घको स्वायत्तता भनिरहँदा अब सङ्घ कहीँ कतै जिम्मे भनौँ जवाबदेही नै बन्नु पर्दैन, डेमोक्रेटिक नर्म्सहरू कहीँ पालनै गर्नु पर्दैन सङ्घले, आर्थिक हिसाबले भनौँ न कहीँ पारदर्शिता परीक्षणमा चाहिँ आउनै पर्दैन भन्ने कुरा होइन, आवधिक निर्वाचन हुनै पर्दैन भन्ने त्यस्तो स्वायत्तता त भनौँ न मलाई लाग्छ कहीँ कतै भएको छैन र त्यस्तो स्वायत्तताको छलफल पनि हामी यहाँ कोही कसैले गरेका छैनौँ।
विधायन व्यवस्थापन समितिको बैठकमा राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथिको छलफलका क्रममा समितिका सदस्य राधेश्याम अधिकारीले अन्तर्राष्ट्रिय खेलकुदलाई पनि ध्यानमा राखेर कानुन निर्माण गर्न सरकारसँग माग गर्नुभयो।
चाहे त्यो स्कुलमा खेलाइयोस्, चाहे त्यो स्थानीय तहमा खेलाइयोस्, चाहे त्यो तपाईँको जिल्लामा खेलाइयोस्, प्रदेशमा खेलाइयोस्, राष्ट्रिय स्तरमा खेलाइयोस्, अन्तर्राष्ट्रिय स्तरमा खेलाइयोस्, नियमहरू एक हुन्छ, खेलका नियमहरू एक हुन्छ।
यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मकै प्रमुख समाचार पुनः एकपटक। लोकसेवाको विज्ञापन रोक्न संसदीय समितिले दिएको निर्देशनप्रति सरकारका प्रवक्ताको आपत्ति, संविधानका पाना पल्टाउन सुझाव। समाजवादी पार्टीद्वारा दल दर्ताका लागि आयोगमा निवेदन, तत्काल संविधान संशोधन नभए सरकार छाड्ने अध्यक्ष यादवको प्रतिक्रिया। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि यातायातको भाडा वृद्धि सम्बन्धी निर्णय फिर्ता, वैज्ञानिक भाडा दर समायोजन गर्ने विभागको प्रतिक्रिया। बेजिङ स्थित सपिङ मलमा गत वर्ष आक्रमण गर्ने एक व्यक्तिलाई मृत्युदण्ड घोषणा, निर्दोष व्यक्तिको ज्यान लिएको अभियोग। र खेलकुद सङ्घलाई राखेप मातहत राख्न नमिल्ने मन्त्री विश्वकर्माको भनाई, अन्तर्राष्ट्रिय खेलकुद सङ्घको मातहतमा रहने तर्क। यो समाचार सकियो, हामीलाई आज्ञा दिनुहोस्, नमस्कार।